दर्शकवृन्दहरू, हजुरहरू सम्पूर्णलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। म मोहन साई, मेरो युट्युब च्यानल ज्वाला पब्लिक मिडिया हाउसमा यहाँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक स्वागत गर्दै म आज हजुरहरूलाई दैलेखमा रहेको पुरानो परम्परागत ठाडी भाकाको विषयमा केही कुराहरू राख्न चाहन्छु। र सर्वप्रथम यो भिडियो सुरु गर्नुभन्दा पहिला दैलेखमा दैलेखी देउडा तथा ठाडी भाकामा विशेष योगदान पुर्याउनुहुने अग्रजहरू जो अहिले हामी माझ हुनुहुन्न, उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र म उहाँहरूमध्ये जो हामी माझ हुनुहुन्न उहाँहरूकै छोटो जीवनी, सातलामा जन्मभएका विशाखर पाध्याको छोटो कहानी, उहाँको कस्तो थियो त, कसरी उहाँले हाम्रो यो देउडा साहित्यमा विशेष योगदान पुर्याउनु भएको छ भन्ने कुरा सानो जानकारी राखेर म मेरो भिडियोलाई सुरुवात गर्ने अनुमति चाहन्छु। विशाखर पाध्य सातला जन्मिनु भएको थियो। उहाँको घरमा छोरा, आमा, बुबा कुरा गर्दा पनि देउडामा नै, गीतमा नै कुरा गर्नुहुन्थ्यो भन्ने किसिमको हामीले सानो छँदा सुन्न पाएका थियौँ। र त्यही बखतमा के भएछ भने विशाखरको घरमा एउटा भैँसी हेर्ने गोठालो रहेछ। अनि गोठालो भइसकेपछि गोठालो बिहान भैँसी खोल्नुपर्ने समयमा गोठालो भागेर गइहालेछ। र त्यसपछि विशाखरको आमाले विशाखरलाई गीतबाटै भन्नुभएछ, उठाउनु भएछ। उठी जानै विशाखर चिन्या घाम लागियो, भैँसली बानेका बानै गोठालो भागियो भनेर विशाखरलाई उठ्न आग्रह गर्नुभएछ। र त्यसपछि विशाखरले चिन्याघाम लागेका छैनन् पक्तिन उठुला, भागी गया बाइगो बाइगो भेटाए कुटुला भनेर त्यसको जवाफ दिनुभएछ। आहा, कति धेरै साहित्य छ, कति धेरै यहाँभित्र एउटा मर्म लुकेको छ, कति धेरै यहाँभित्र हाम्रो संस्कृति लुकेको छ। यो गीतले, यो जुन गीत छ उहाँहरूले व्यक्त गरेको साह्रै मार्मिक गीत, एकदमै सन्देश दिने खालको गीत रहेको छ। मैले यति नै मलाई थाहा भयो, यति नै कुरा मैले तपाईँहरूमाझ विशाखर पाध्य जो सातलामा जन्मिनु भएको थियो र विशेष योगदान यहाँ हाम्रो देउडा संस्कृतिको बारेमा विशेष योगदानहरू गर्नुभएको उहाँलाई सम्झिन चाहेँ र यो कुरा हजुरहरूमाझ राखेँ। र अर्को कुरा के छ भने हामी दैलेखीहरू, हाम्रो छुट्टै एउटा संस्कृति छ, दैलेखी ठाडी भाका छ, दैलेखी देउडा छ। यसको जगेर्ना गर्नु हामी सबैको दायित्व हो। हामीले यो लोप हुन लागेको जुन देउडा संस्कृति छ, यसलाई हामी जहाँ भए पनि, कोही देश विदेश र नेपालकै विभिन्न भागमा छरिएर रहे तापनि यो संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ। किन भन्दा हामी यही दैलेखी भूमिमा जन्म्यौँ, जन्मभूमि हो यो माटो, यो यहाँको कला, यहाँको संस्कृतिलाई जगेर्ना गर्नु हाम्रो एउटा दायित्व पनि हो। त्यसकारण म हजुरहरूलाई के भन्छु भने हामी जो जहाँ छौँ हाम्रो संस्कृतिलाई चिनाउनको निमित्त सर्वप्रथम मैले यो च्यानललाई सब्सक्राइब गरेर हाम्रा मैले राखेका देउडा संस्कृति, देउडा गीतहरू सबै सामु जो जति छरिएर रहनुभएको छ, मेरो भिडियो जहाँ पुग्दैन, जुन दैलेखमा जन्मेर दैलेखी देउडालाई माया गर्ने मान्छेहरूका बिच पुग्दैन, तिनीहरू बिच पुर्याइदिनका निमित्त मैले सम्पूर्ण साथीहरूलाई यो मेरो च्यानललाई सब्सक्राइब गरेर र मेरा भिडियोहरू सबै वाच गरेर हेरेर त्यसलाई लाइक र सेयर पनि गरिदिनका निमित्त मैले हात जोडेर नै हार्दिक अनुरोध गर्न चाहन्छु। किन भन्दा हामी दैलेखी, हामी विभिन्न बाध्यतावश, परिस्थितिवश अन्यत्र छरिएर बसेका हौँला, तर हामी जन्मेको जन्मभूमि, हाम्रो कला, हाम्रो संस्कृतिको हामीलाई छुट्टै माया छ। यसको अहिले पछिल्लो समयका पिँढीका मान्छेहरूले यसमा विशेष ध्यान नदिएको पाइन्छ, हैन। त्यसकारण हामीले यसको जगेर्ना गर्नका निमित्त यस्ता ठाडी भाकाहरूलाई हामीले सबै सामु पुर्यायौँ भने एउटा पूर्वमा बस्ने एउटा व्यक्तिले, पूर्वको एउटा मान्छेले हाम्रो दैलेखी ठाडी भाका सुन्यो भने भोलि बिहान उसँग हामी बस्दा ए दैलेखमा पनि ठाडो भाका रहेछ है, पूर्वको जस्तै ठाडो भाका दैलेखको पनि आफ्नै संस्कृति रहेछ है भन्ने किसिमको उसलाई पनि आभास होस्, उसले पनि मैले दैलेखी ठाडी भाका सुनेको छु है भन्ने किसिमको कुरा सुन्दा हामीलाई पनि त गर्व लागेर आउँछ, हाम्रो छाती पनि त खुलेर आउँछ। हामी दैलेखी हुँदा म दैलेखको हो भन्ने कुराको आफैमा गर्व बढेर आउँछ। त्यसकारण यी भिडियोहरू वाच गरेर सब्सक्राइब गरिदिनका निमित्त मैले हजुरहरूमाझ हार्दिक अनुरोध गर्दछु। विगत 2 वर्षदेखि मैले युट्युब च्यानलबाट धेरै भिडियोहरू हजुरहरूमाझ, धेरै ठाडी भाकाहरू, धेरै देउडाहरू हजुरहरूमाझ राखेको छु युट्युबमा।
तर धेरै साथीहरूले पनि हेर्नुहुन्छ, 3-4 हजार, 5 हजार साथीहरूले पनि हेर्नु भएको छ, वाच गर्नुभएको छ। तर त्यति साथीहरूले हेरेर पनि यो भिडियोलाई सब्सक्राइब गरेर, यो च्यानललाई सब्सक्राइब गरेर अझ धेरै साथीहरूमाझ पुर्याइदिनु पनि हाम्रो कर्तव्य थियो, हो। र हामीले सबै माझ पुर्यायौँ भने हाम्रो संस्कृति, हामी जहाँ रहे पनि हाम्रो संस्कृतिको जगेर्ना गर्न थप एउटा खुट्किला पार गरेको मान्छु मैले। त्यसकारण मैले सम्पूर्णलाई त्यो हार्दिक अनुरोध गरिसकेँ, यो ठाडी भाकाहरू लाइक सेयरहरू गरिदिने र यस च्यानललाई सब्सक्राइब गरिदिने पनि नभुल्नुहोला। कति पनि कन्जुसाइ नगर्नुहोला भन्ने कुरोमा म विश्वस्त छु। र अर्को कुरा के छ भने अहिले पछिल्लो समय यी ठाडी भाकाहरू लोप हुँदैछन्। एकदम कम मात्रामा मात्रै जात्राहरू जाँदा पनि कम मात्रामा मात्रै गाइने गरेको पाइन्छ। धेरै मान्छेहरूले ठाडी भाका नगाउने। पहिला हामी केटाकेटी छँदा जात्रा जाँदा हरेक ठाउँमा 50-60 जोडीहरू बसेर ठाडी भाका गाउने गरिन्थ्यो। जात्रा नहुँदा पनि गोठ, मेला, पात, वनपाखामा पनि ठाडी भाकाका भाकाहरू गुन्जयमान भएको हामीले सुन्न पाउँथ्यौँ। तर अहिले पछिल्लो समय यो विभिन्न पछिल्लो पुस्ताहरूले यी ठाडी भाकाप्रति त्यति धेरै ध्यान दिएको पाइँदैन, सुन्ने गरेको पाइँदैन। यिनीहरू ऱ्याप र अन्य आधुनिक चलचित्र, ऱ्याप, इङ्ग्लिस गीतहरूमा नै बढी मोहित गरेको पाइन्छ। तथापि हामीले यसरी यसको जगेर्ना गरिदियौँ भने भोलि आउँदो पुस्तालाई हाम्रो एउटा संस्कृति, हाम्रो हिजो बिहान बाबुबाजेको संस्कृति, हाम्रो आफ्नै कला यस्तो रहेछ है भन्ने किसिमको एउटा परिचय बनोस्, उनीहरूलाई पनि एउटा जानकारी होस्, एउटा इतिहास रहिरहेको होस्, यो नमेटियोस् भन्ने ध्येयका साथ मैले हजुरहरूमाझ यति कुरा राख्न चाहेको हुँ। र अर्को कुरा के छ भने अब हजुरहरू सबैले जो जति दैलेखी ठाडी भाका, दैलेखी देउडालाई माया गर्नुहुन्छ, अहिले पछिल्लो समयको एउटा चुनौतीलाई पार गर्दै ती ठाडी भाकाहरू गाइने स्थानमा भिडियो रेकर्ड गर्न पाइँदैन। किन भन्दा हाम्रो सामाजिक आफ्नै बाध्यता छ। सामाजिक रूपमा ठाडी भाका गाएको, केटाकेटी बसेर गाएको, उसको घरमा नराम्रो मान्ने प्रवृत्ति छ, रिसाउने प्रवृत्ति छ। अझ त के पनि छ भने ठाडी भाका गाएको है भनेर एउटा भिडियो खिचिदिँदा, कसैलाई देखाइदिँदा कसैको घरबार टुट्न सक्ने, कसैको घरबार फुट्न सक्ने एउटा किसिमको परिस्थिति पनि छ। यस्ता किसिमका चुनौतीहरू पनि हामीमाझ छन्। यी चुनौती, सम्पूर्ण चुनौतीहरूलाई नै हामीले के गरेर त भन्दा यी चुनौतीहरूलाई थिचुल्दै, यी चुनौतीहरूको सामना गर्दै हामीले हाम्रो कलाको एउटा जगेर्ना गर्नुपर्ने एउटा कठिन समयमा छौँ। त्यसैले मैले सम्पूर्ण दैलेखी देउडा र दैलेखी ठाडो भाका जो जतिले मन पराउनुहुन्छ, आफ्नो संस्कृति हो, म जन्मेको ठाउँ हो, मेरो माटो हो, मैले मेरो जन्मेको ठाउँ जत्तिकै प्यारो मेरो कला, मेरो संस्कृति, मेरो दैलेखको ठाडो भाका, दैलेखमा लाउने झोडा, माङ्गल, विवाहमा लगाइने खेलहरू पनि हुन् भन्ने सोचेर, सम्झेर जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, यो यस्ता किसिमका भिडियोहरूलाई सबै सामु पुर्याइदिन हजुरहरूले सहयोग गर्नुहुनेछ भन्ने कुराको अपेक्षा पनि गरेको छु। र यो दैलेखी ठाडी भाकामा अहिले पछिल्लो समय के छ त भने दुल्लुको सेरोफेरोमा यी दैलेखी देउडा र यी ठाडी भाकाको संरक्षणका निमित्त एउटा राम्रो कदमको थालनी भएको मानेको छु। जहाँ हरेक महिनाको पहिलो दिन र महिनाको 15 गते चगर्ता र दुल्लुमा देउडाहरूको विशेष कार्यक्रम हुने, देउडा लगाउने, खेल लगाउने, अनि त्यसपछि ठाडो भाका पनि गाउने गरेको एउटा राम्रो परिपाटीको सुरुवात भएको छ। यो साँच्चै यो पनि एउटा हाम्रो संस्कृति जगेर्नाका निमित्त एउटा गर्व गर्न लायक नै काम मान्छु मैले। त्यसकारण यो सकारात्मक कामको लागि सम्पूर्ण यसरी खटिएर यस्तो किसिमको व्यवस्थापन गरेर कलाकारहरू, दैलेखका कलाकारहरू जम्मा गरेर जसरी यो हाम्रो पुरानो परम्परागत संस्कृतिको जगेर्नाका निमित्त यति धेरै योगदान दिनुभएको छ, लागिराख्नु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दा यो हाम्रो पुरानो कला संस्कृति, यहाँ दैलेखी ठाडो भाका, यो हाम्रो साँच्चै सम्पत्ति हो। यो सम्पत्तिको हामीले नै संरक्षण गर्नुपर्छ। यो संरक्षण हाम्रो लागि मात्र होइन, हामीभन्दा पछाडि आउने पुस्ताका निमित्त यो सम्पत्तिलाई हामीले संरक्षण गरेर राखिदिनुपर्नेछ। त्यसकारण हामी सम्पूर्ण जहाँ जो जहाँ भए पनि आफ्नो आफ्नो ठाउँबाट यी ठाडी भाकाहरू सुनेर, यी ठाडी भाकाहरू, यो च्यानललाई सब्सक्राइब गरेर यी ठाडी भाकाहरू सम्पूर्ण माझ, देश विदेशमा रहनुहुने सम्पूर्ण माझ पुर्याएर हाम्रो कला र संस्कृतिको जगेर्ना गरिदिनुहुनेछ, एउटा सहयोग गरिदिनुहुनेछ। यो हाम्रो कला हाम्रो सम्पत्ति हो भन्ने ठानेर यसलाई सबै सामु पुर्याउन एउटा विशेष कदम चालिदिनुहुनेछ भन्ने कुराको अपेक्षा गर्दै जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। म हजुरहरूको प्रतिक्रियाको आशामा छु। सकारात्मक प्रतिक्रियाहरू दिनुहोला र थप गर्नुपर्ने केही कुराहरू मैले भने भन्दा धेरै कुराहरू पनि होला, ती कुराहरू पनि प्रतिक्रिया मार्फत म ग्रहण गर्न चाहन्छु र भोलिका दिनमा अझ केही थप सुधारका कामहरू केही छन् भने ती काम पनि सुरुवात गरौँला। त्यसकारण मैले यो यति कुराहरू हजुरहरूमाझ राखेँ र आजको यो भिडियो यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हस्, नमस्कार।